लक्ष्यहरू पुरा गर्नको लागि हिजोको जस्तै त्याग, हिजोको जस्तै तपस्या, हिजोको जस्तै बलिदान गर्ने सङ्कल्प नेतृत्वले नगर्ने हो भने, जनप्रतिनिधिहरूले नगर्ने हो भने खतराको घन्टी बज्न सक्छ। आज नभए भोलि, भोलि नभए पर्सि खतरा आउन सक्छ। त्यसकारण पनि हामीले आफ्नो लक्ष्य कार्यक्रम निर्धारण गर्दा यो विषयमा ध्यान दिनुपर्दछ। सरकारले अहिले नीति कार्यक्रम जसरी ल्याएको छ, समग्रतामा ठुलो आकांक्षा सहितै ल्याएको छ। यसलाई सफल पार्न सम्पूर्ण रूपले समर्पित हुनुको विकल्प अहिले हामीसँग छैन। सम्पूर्ण एकताको साथ र दृढताको साथ यसलाई कार्यान्वयनमा उतार्ने। प्रतिपक्षका साथीहरूलाई शङ्का लागेको छ। यहाँ अस्ति प्रतिपक्षका नेता मान्यले भन्नुभयो, यो आश्वासनको पुलिन्दा जस्तो, यो चाहिँ पुरा हुनै नसक्ने कुराहरूको बाँडे जस्तो भनेर भन्नुभएको छ। प्रतिपक्षले त्यसो भन्नु सायद प्रतिपक्षको धर्मभित्रै छ। अब यो उहाँहरूले भनेकोलाई हामीले सकारात्मक चुनौतीको रूपमा लिएर सत्ता पक्षले सम्पूर्ण रूपमा यसलाई कार्यान्वयनप्रति गम्भीर हुनुपर्ने, इमान्दार हुनुपर्ने, जिम्मेवार हुनुपर्ने आवश्यकताको रूपमा प्रतिपक्षको आलोचनालाई लिएर जान जरुरी छ भन्ने म ठान्दछु। हामी आलोचनालाई सहज लिने, त्यसभित्र राम्रा कुरा स्वीकार गर्ने, नराम्रा कुरा अस्वीकार गर्ने विधिबाट नै हामी अगाडि बढ्ने हो। त्यसमा हामी सबै एकजुट भएर जाउँ।